लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित नरैनापुर गाउँपालिका सम्भावना, विविधता र विकासको यात्रामा अघि बढिरहेको स्थानीय तह हो। 172.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको उत्तरमा राप्ती सोनारी गाउँपालिका, दक्षिण र पूर्वमा भारतको सीमा तथा पश्चिममा डुडुवा गाउँपालिका पर्दछन्। यो गाउँपालिका कटकुइया, लक्ष्मणपुर, कालाफाँटा, नरैनापुर, मटेहिया र गङ्गापुर गरी 6वटा ओडामा विभाजित छ। राष्ट्रिय जनगणना 2078 अनुसार नरैनापुर गाउँपालिकाको जनसङ्ख्या 43,206 रहेको छ। कुनै समय सुगम जिल्लाको विकट क्षेत्रका रूपमा चिनिने नरैनापुर आज विकास र परिवर्तनको नयाँ पहिचान निर्माण गरिरहेको छ।
पहिला बाटोघाटो थिएन, फेरि बिजुली बत्ती पनि थिएन, अरू बिजुली बत्ती पनि थिएन, अरू हाम्रो अस्पताल पनि थिएन, अरू यो शिक्षामा कमी थियो पहिला। अहिले पनि यो धेरै परिवर्तन भएछ सर।
9 वर्ष लाग्यो मलाई यहाँ पुग्नलाई। अफिस पनि थिएन, एउटा सानो कोठामा हामीले बसाइ गरेको थियो, फेरि वहाँबाट एउटा दोस्रै ठाउँमा ठहरे। अब यो 9 वर्षपछि नयाँ भवन बनेका, त्यसमा 1.5 महिना अगाडि हामीले सारेको हो। यो हाम्रो लागि एकदम ठुलो कुरा हो कि जहाँ केही पनि थिएन, त कमसेकम हामी आज एउटा राम्रो अफिसमा बसिरहेछौँ अनि कर्मचारीको लागि पनि बस्ने ठाउँ भयो, यो पनि राम्रो कुरा हो।
स्थानीय सरकार गठनसँगै नरैनापुरको विकास यात्राले नयाँ गति पाएको छ। गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण भइसकेको छ, जहाँबाट नागरिकले सहज र प्रभावकारी सेवा पाइरहेका छन्। घर आँगनको सरकार आफ्नै भवनबाट सञ्चालन हुँदा सेवाग्राहीको समय, श्रम र खर्च जोगिएको छ।
9 वर्षको मैले हेरेको मेन बाटोघाटो स्वास्थ्य शिक्षामा अहम चाहिँ धेरै फरक भएको छ। किनभने पहिला यही नेपालगञ्जदेखि नारायणापुर, नारायणापुरदेखि नेपालगञ्ज आउँदा 4 घन्टा 5 घन्टाको यात्रा गर्नुपर्थ्यो। अहिले त्यो पनि बाटो विभिन्न निकाय अरू निकाय भए पनि त्यही त्यसमा चाहिँ अर्को चाहिँ लगभग 1 देखि 6 सम्मको प्राय गल्लीहरू धेरै चाहिँ ढलान पनि भएको छ, पिच पनि भएको छ। लगायत अहिले पनि शिक्षा स्वास्थ्यमा त्यहाँ 4वटा तपाईँको मावि अहिले सञ्चालन छ, लगभग लगभग प्राविधिक कक्षाहरू चलिरहेको छ, रङ्गशाला त्यत्रो ठुलो रङ्गशाला बनेको छ। अहिले हाम्रो 15 शैय्याको लगभग चाहिँ अस्पताल चाहिँ निर्माण हाम्रो सम्पन्न भएको छ। हाम्रो प्रशासकीय भवनहरू लगायत यस्तो थुप्रै बिल्डिङहरू चाहिँ सञ्चालन भएर चाहिँ राम्रो गतिविधि लिएको छ।
पहले साहब कुछ विकास नहीं रहा नरैनापुर गाउँपालिका में। जब से यहाँ गाउँपालिका कायम हुआ, मैंने रोड भी नहीं रहा, बिजली विभाग भी नहीं रहा और जैसे कोई सेवा सुविधा नहीं रहा।
दुर्गमदेखि सुगम बनाउने प्रयासमा हामी छौँ, निरन्तर प्रयासमा छौँ र भइ पनि रहेको छ, एकदम राम्रो भएको छ। तर अब यो हाम्रो गाउँपालिकामा आय स्रोत बहुत कम छ। त्यो आय स्रोत कम भएको त्यो यो सङ्घले र प्रदेशले पनि ध्यान दिनुपर्ने अवस्था छ।
पूर्वाधार विकास नरैनापुरको प्रमुख प्राथमिकताको क्षेत्र हो। गाउँपालिकाभित्र सडक विस्तार, स्तरोन्नति, पुल तथा कलभर्ट निर्माण, सार्वजनिक भवन निर्माण र विद्युतीकरणका कार्यहरू तीव्र गतिमा अघि बढिरहेका छन्। सडक सञ्जाल विस्तारसँगै गाउँ बस्तीहरू बीचको दूरी छोटिएको छ। यसले आर्थिक गतिविधि र स्थानीय बजार व्यवस्थापनमा समेत सकारात्मक प्रभाव पारेको छ।
पहिला त केही थिएन, यो दुर्गम थियो, बाटो पनि थिएन। नेपालगञ्ज जाँदाखेरि आज जाने नि भोलि जाने हो भने आजैदेखि मान्छे सोध्थ्यो कुन बाटो जाउँ कुन बाटो नजाउँ। तर यो बाटोले धेरै मान्छेलाई उ गर्यो, अब यसैबाट त मान्छेको ऊ पनि भयो, अब यसमा रोजगार पनि सृजना भयो। कसैले पसल हात थापेर बसेछ, कोही पान पसल हालेछ, कोही किराना पसल हालेछ।
पहिला थोर थोरै ल्याउन मिल्थ्यो पारीबाट, अहिले त केही पनि पुरै मतलब एकदम से जिरो छ। राम्रो भएछ, राम्रो पहिलादेखि त अलि राम्रो राम्रो भएछ, किनकि अब थोर थोरैको लागि मान्छे उतै गइहाल्थे।
कृषि नरैनापुरको अर्थतन्त्रको मेरुदण्ड हो। नरैनापुरका अधिकांश नागरिक कृषि र पशुपालनमा निर्भर छन्। यहाँ धान, गहुँ, मकै, तोरी, दलहन तथा मौसमी तरकारीहरूको उत्पादन धेरै हुन्छ। उर्वर र समथर भूभागका कारण कृषि विकासका सम्भावनाहरू धेरै छन्। गाउँपालिकाबाट परम्परागत खेती प्रणालीलाई आधुनिक प्रविधिसँग जोड्ने प्रयास भइरहेको छ। सिँचाइ सुविधा विस्तार, उन्नत बिउ बिजन, कृषि तालिम तथा नवीन प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन्। गाई, भैँसी, बाख्रा र कुखुरा पालनले किसानको आय आर्जनमा थप टेवा पुर्याइरहेको छ।
पकेट कार्यक्रम सञ्चालन गर्दाखेरि बोर्डिङहरू चाहिँ अब ठाउँ ठाउँमा चाहिँ वितरण गरेका छौँ। हामीले धान पकेटहरू सञ्चालन गरेका थियौँ। त्यसपछि अलिअलि किसानलाई चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्नका लागि बिउबिजन र प्राविधिक कृषि प्राविधिक सरसल्लाहहरू चाहिँ हामीले दिने गरेका छौँ सर। कृषि सडकहरू थिएन, किसानहरूलाई बिक्री वितरण गर्न लैजाँदाखेरि धेरै अप्ठ्यारोहरू भोग्नुपर्ने, यहाँदेखि धान बिक्री वितरण गर्न नेपालगञ्ज लैजाँदाखेरि 3-4 दिनको बाटो तय गर्नुपर्ने, त्यसपछि अब तुरुन्तै सिँचाइ सुविधा लियौँ भने पनि यहाँ बिजुली बत्तीको सुविधा थिएन, किसानहरूलाई चाहिँ अब मोटरको सुविधाहरू यताउता थिएन। अहिले चाहिँ सहज रूपमा यो विद्युत वितरण लाइनबाट चाहिँ सहजै रूपमा उहाँहरूले चाहिँ आफ्नो घरमा एउटा सानो मोटर राखेर भए पनि तरकारी खेती गर्दै आएछन् सर।
हामी दुईजना प्राविधिक अहिले मात्रै छौँ सर। दुईजना प्राविधिकले अब आफिसमा यहीँ नरैनापुर गाउँपालिकामा हाम्रो लगभग दैनिकको केही नभए पनि 32, 35, 28 जना सेवाग्राही दिनकै लगभग 25 सरदरमा आउँछन् क्या सेवाग्राही। यहाँ पशु लिएर पनि आउँछन् सर। भैँसी, गाई, भैँसी, भेडा, बाख्राहरू पनि लिएर आउँछन्। बिहानैदेखि ल्याएको थिए, ल्याएर गएका छन्। अहिले पनि एक दुईजना बसिरहेका छन् सर, ल्याउँछन् सर। अनि त्यो पनि हामी जस्तै बिमारी भएपछि त्यो सेवा दिइरहेको छौँ सर। त्यो सेवा हामी दिन्छौँ। उनी बिमारी भयो चेक जाँच गरेर औषधि दिने, सुई लगाउने काम हुन्छ सर। अनि हाम्रो पशु सेवा शाखाले उता पहिला बर्सिम बिउ वितरण कार्यक्रम पनि हाम्रो भयो क्या सर। बर्सिम बिउ वितरण कार्यक्रम भयो। अनि भ्याक्सिनेसन कार्यक्रमहरू हुन्छ हाम्रो। भ्याक्सिनेसन कार्यक्रममा सर हामी घर घरमै गएर भ्याक्सिन लगाउने काम गर्छौँ सर। त्यो त पशु ल्याउने एकै ठाउँमा ल्याउने कुरा हुँदैन सर। त्यसले गर्दाखेरि अब भ्याक्सिनहरू त्यो घरमै पुगेर बिहान बिहानको टाइममा त्यो घरमै पुगेर लगाउने काम कार्य गरेको हो सर। बाँके जिल्लाको नरैनापुर र डुडुवा गाउँपालिका त सबभन्दा बढी हुने पशुपालन क्षेत्र यही हो सर। हाम्रो सबभन्दा बढी नरैनापुरमा छ सर पशुपालन सेक्टर।
पहिलाको किसानहरू जसै बर्सातको समयमा अब गोरुले जोत्थ्यो अनि कुहार कातिकसम्म धान रोप्दै थिए। बिउ छर्ने बेलामा पनि उनीहरू पानी बर्सात हुन्थ्यो भने त्यस पछाडि उसले बिउ छर्थे। अब अहिले आधुनिकको जमानामा बोरिङबाट त्यो पहिले किसानहरूले आफ्नो बिउ पनि लगाउँछन् अनि पहिले ट्र्याक्टर खेत पनि जोतेर राख्छन् अनि किसानहरू धेरै धेरै मेहनत गर्छन्। तर यहाँ जुन है अब उता जुन पहिलेको जुन है एकदम धान तयारको अवस्था बेलामा लास्टमा उनले शून्य हुन्थ्यो, उनको किसान पुरा मेहनत खेर जान्थ्यो। अहिले एक दुई पानीको कम लाग्छ भने किसानहरूले जसरी भए पनि उहाँले पाइप साइप जोडेर कहाँ कहाँबाट ल्याएर उपलब्ध गराउँछन्।
शिक्षा क्षेत्रमा पनि नरैनापुर गाउँपालिकाको ठूलो लगानी छ।
सामुदायिक विद्यालयहरूको भौतिक तथा शैक्षिक सुधारका लागि गाउँपालिकाले निरन्तर लगानी गरिरहेको छ। विद्यालय पहुँच विस्तार, गुणस्तरीय शिक्षा, सुरक्षित सिकाइ वातावरण र विद्यार्थी सहभागिता बढाउने कार्यहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। भविष्यका लागि दक्ष र सिपयुक्त जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित प्राविधिक तथा व्यावसायिक शिक्षामा समेत विशेष ध्यान दिइएको छ।
कृषिमा अहिले हेर्ने हो भने विद्यार्थीहरूको चाहिँ आकर्षण अलि बढेको छ र हामीले गर्ने जुन प्र्याक्टिकल छ, सैद्धान्तिक र प्रयोगात्मक विषयतिरहरू पनि हामीले एकदमै धेरै विद्यार्थीहरूलाई इङ्गेज गराउन खोजेका छौँ र जसका कारणले गर्दाखेरि अहिले केही हदसम्म विद्यार्थीहरूमा चेतना चाहिँ भएको छ। प्राविधिक कृषि जुन हाम्रो परम्परागत तरिकाबाट गर्ने कृषि हो त्योभन्दा चाहिँ केही भिन्न रूपमा छ, फरक रूपमा छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूले महसुस गरेका छन्। र म सुरुमा आउँदाखेरि चाहिँ अलि नरैनापुर चाहिँ शैक्षिक क्षेत्रमा अलि त्यसपछि विकासशील क्षेत्रमा चाहिँ अलि पछाडि परेको छ जस्तो लाग्थ्यो र अहिले चाहिँ केही जनचेतनाहरूको कारणले गर्दाखेरि त्यसमा पोजिटिभ थिङ्किङ आइरहेको छ जस्तो लाग्छ। स्थानीय सरकारले पनि अझै यो कुरामा अझै चासो दिएर अझै प्राविधिक शिक्षालाई चाहिँ अझै उजागर गर्नका निमित्त परिचालन गर्ने हो भने लाग्छ अब केही समयपछि नै नरैनापुर एकदम समृद्ध हुनेछ। 8 कक्षा पास गरिसकेपछि उहाँ विद्यार्थीहरूको आफ्नो इच्छाअनुसार प्राविधिक धारतर्फको अब नजानेका र यसको बारेमा जानकारी नभएका उहाँहरूलाई चाहिँ यसको बारेमा हामी जानकारी पनि दिन्छौँ, यस्तो छ प्राविधिक धार, अनि पछि चाहिँ आफै उद्यमशील भएर पनि व्यवसाय गर्न सकिन्छ। एउटा चाहिँ जागिरको मात्रै भर नभएर आफ्नो दैनिकी र सँगसँगै चाहिँ उद्यमशीलता पनि जान सकिन्छ भन्ने तरिकाले अभिभावकहरूसँग पनि अन्तर्क्रिया गरेर विद्यार्थीहरू चाहिँ अहिले कृषिमा एकदमै धेरै चासो देखाइराख्नु भएको छ र सँगसँगै अरू प्राविधिक धारहरूतिर तर्फ पनि विद्यार्थीहरू चाहिँ आकर्षणको माहौल भएको छ।
पहिला त अलि त्यस्तै थियो कि जस्तै ढुङ्गेको बाटो थियो, अलि त्यही गाह्रो हुन्थ्यो, विद्यालय आउन जाउनहरू यातायात गर्नको लागि गाह्रो हुन्थ्यो, तर आजभोलि राम्रै छ।
हाम्रो यस विद्यालयमा कृषि बाली विज्ञान 2075 सालदेखि नै पढाइ भइरहेको छ। अहिले हामी लगभग 3टा ब्याच 12को हामी उत्तीर्ण गर्न सफल भएका छौँ। हाल अहिले चौथो ब्याच हाम्रो चलिरहेको छ। यस विद्यालयमा कृषि सम्बन्धी कृषिसँग सम्बन्धित विभिन्न कुराहरू विद्यार्थीहरूलाई सिकाइन्छ र पढाइन्छ र अभ्यास पनि गराइन्छ।
पहिलेको तुलनामा नरैनापुरमा एउटा मात्र माध्यमिक विद्यालय थियो। हाल हेर्ने हो भने तपाईँको 4वटा माध्यमिक विद्यालयहरू स्थापना भएका छन् र त्यसै गरी आबी आधारभूत विद्यालय के अरे 8वटा आधारभूत विद्यालय स्थापना भएका छन् र पहिलेको शिक्षाको स्तर र अहिलेको शिक्षाको स्तरमा धेरै फरक देखिरहेको छ।
स्वास्थ्य सेवा विस्तार नरैनापुर गाउँपालिकाको अर्को महत्त्वपूर्ण उपलब्धि हो। गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्र मार्फत नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। मातृ तथा शिशु स्वास्थ्य, नियमित खोप, पोषण, परिवार नियोजन तथा जनस्वास्थ्य सचेतनाका कार्यक्रम निरन्तर चलिरहेका छन्। स्वास्थ्य सेवालाई थप प्रभावकारी र पहुँचयोग्य बनाउन 15 शैय्याको अस्पताल निर्माण सम्पन्न भइसकेको छ। यहाँ आवश्यक जनशक्ति तथा उपकरण व्यवस्थापन गरी सेवा सञ्चालनको तयारी भइरहेको छ।
खोपमा ड्रप आउटहरू हाम्रो धेरै घटेको छ। बर्थिङतिर पनि सुरक्षित मातृत्व जुन छ नि, त्यसमा डेलिभरीको सङ्ख्या इन्स्टिट्युसनल डेलिभरी 100% नै भइरहेछ, होम डेलिभरी छैन। अरू इन्डिकेटरहरू पनि राम्रै छ भनौँ। विशेष गरी त हामीले अब प्रिभेन्टिभ र क्युरेटिभ सेवा दिने हो।
औषधिमा त्यति तैपनि दिइरहेछौँ हामी, जस्तै इमर्जेन्सी सेवाहरू, अत्यावश्यक औषधिहरू हुन्छ नि, प्राथमिक उपचारसम्म त्यो दिइरहेछौँ। के अरे हामीले हेर्ने भनेको विशेष खोपमा हो, परिवार नियोजन, त्यसपछि मलेरिया प्रोग्राम, टिबी लेप्रोसी अनि सुरक्षित मातृत्व।
अब यहाँबाट त तपाईँको लाइफको सबै सेवा प्रभाव भइरहेछ, प्लस युएसजी भइरहेछ, गर्भवती महिलाहरूको मात्रै भइरहेछ, इमर्जेन्सी सेवा भइरहेछ, उता बर्थिङ सेन्टरमा पुरै सबै फेसिलिटीहरू छन्। अर्को तपाईँको ओपिडीमा पुरै भइरहेछ, जति अब जुन लेभलको छ नि प्राथमिक उपचार दिने त्यो सबै भइरहेछ।
मियाँपुरामा रहेको यो स्वास्थ्य चौकीमा खुनको रिपोर्ट लिनको लागि म आएको थिएँ सर। राम्रो हो सर, यो नभइदिए भए त हामी बजार जान्थ्यौँ सर, त्यहाँ लाइनमा बस्नु पर्थ्यो सर। अनि हामी आयौँ यहाँ, अनि यहाँ आयौँ अनि पर्चा कटायौँ सर। अनि म्याडम भन्नुभयो ठिक छ 4 बजे आउनुहोस्, तपाईँ रिपोर्ट लिएर जानुहोस्। अनि त्यहाँ म बसेको थिएँ सर।
हॉस्पिटल भी बन गया, 500 का अस्पताल गंगापुर में बना है, सब चीज़ भी व्यवस्था है, कोई चीज़ नहीं कि नेपालगंज जाओ तभी मिले, हियाँ अल्ट्रासाउंड हर चीज़ की व्यवस्था है। और जो मशीन है जांच करे वाली मशीन है। हम लोग गाँव पालिका से भी निर्णय किया गया है कि सब चीज़ अस्पताल में लाई के सब व्यवस्थापन करे, तो मैं बाहर जनता का हुआ नेपालगंज तक न जाए पड़े, खर्चा किराया बचे, फ्री में औषधि किन जाए।
स्वास्थ्यको हालत के थियो? बिल्डिङै थिएन, तपाईँले बिल्डिङ बनाए। इन्डियाबाट जुन जान्थ्यो पेसेन्टहरू, अब हाम्रो नेपालमा व्यवस्था गरेको हो। एमबिबिएस डाक्टर बसिरहेछ, 24 घन्टा सेवा दिइरहेछु। यो उपलब्धि त हो।
डिजिटल नेपाल अभियानलाई आत्मसात गर्दै नरैनापुर गाउँपालिका आधुनिक सेवा प्रवाहतर्फ पनि अग्रसर छ। गाउँपालिकाले वेबसाइट तथा ई-गभर्नेन्स प्रणाली मार्फत सूचना, घटना दर्ता, सामाजिक सुरक्षा, स्वास्थ्य प्रोफाइल लगायतका सेवाहरू डिजिटल माध्यमबाट उपलब्ध गराउँदै आएको छ। सूचना प्रविधिको प्रयोगले सेवा प्रवाहलाई छिटो, पारदर्शी र नागरिक मैत्री बनाएको छ।
अहिले हामी चाहिँ डिजिटल प्रणालीमा सबै कुरा हाम्रो वडाहरूमा पनि सिफारिस लगायत राजस्वहरू, त्यस्तै गरेर हामीले चाहिँ अहिले व्यवसाय दर्ताहरू पनि अनलाइन गएको 5 मिनटमा पाउनुहुन्छ। त्यस्तै गरेर हाम्रो बायोमेट्रिकबाट चाहिँ अहिले सामाजिक सुरक्षाहरू लगायत सबै कुरा लगभग लगभग हामीले ई हाजिरीदेखि लिएर सम्पूर्ण गतिविधिहरू सबै हाम्रो अनलाइनबाट चाहिँ भइरहेको छ। इभन हाम्रो एम्बुलेन्सहरू सबमा पनि अहिले GPS tracking छ। पुरै हामी डिजिटाइजेसन प्रणालीमा चाहिँ लगभग नरैनापुर गाउँपालिका लगिसकेका छौँ।
नरैनापुर धार्मिक तथा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो। नरैनापुर गाउँपालिका 5 बेदीहिवामा अवस्थित सन्तानेश्वर महादेव मन्दिर बाँके जिल्लाकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। चुरे पहाडको चुचुरोमा रहेको यस मन्दिरबाट भगवानको दर्शनसँगै मनोरम प्राकृतिक दृश्य अवलोकन गर्न सकिन्छ। नेपाल र भारतका हजारौं श्रद्धालु तथा पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। धार्मिक सम्पदाको संरक्षण तथा पर्यटन प्रवर्धनमा नरैनापुर गाउँपालिकाको सक्रिय भूमिका देख्न सकिन्छ।
सन्तानेश्वर, गोवर्धन महाराज अनि यो बाबा बर्फानी अनि सुन्दर मन्दिर, यी 4 ठाउँमा कमसेकम 20 करोडको लगानी भएपछि म वादा गर्छु तपाईँसँग इन्डियाबाट म धेरै टुरिज्म लगाउन सक्छु। पुरा टिमै आउँछ, मेरै मेलामा 50,000 मान्छे, लाखौँ मान्छे आउँछ।
जस्तो हाम्रो जो सन्तानेश्वर छ, त्यहाँ अब दिनको मान्छे आइरहेछन् र यो बर्फानी भएको कुटी छ, यहाँ चाहिँ इन्डियाबाट धेरै आइरहेछन् श्रद्धालु, त्यहाँ पनि आइरहेछन्। अनि यहाँ 4 नम्बर पनि एउटा छ, 2 नम्बरमा हाम्रो एउटा चाहिँ खलिफाको नुर अहमद शाहको दरगाह छ, त्यहाँ पनि दिनको मान्छे आइरहेछन्। र सुन्दर मन्दिर भन्ने ठाउँ छ जङ्गलमा, त्यहाँ पनि मान्छे आइरहेछन्। त्यसमा हाम्रो सोच हो त्यसले पर्यटकीय स्थलको रूपमा चाहिँ विस्तृत गर्नको लागि।
सामाजिक र सांस्कृतिक विविधता नरैनापुरको अर्को महत्त्वपूर्ण पहिचान हो। विभिन्न भाषा, धर्म, संस्कृति र परम्पराबीचको आपसी सद्भाव तथा सहअस्तित्वले नरैनापुरलाई सामाजिक एकताको उदाहरण बनाएको छ। कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारसँगै नरैनापुर गाउँपालिकाले महिला सशक्तिकरण, युवा विकास, स्वरोजगार, सिप विकास तथा सामाजिक सुरक्षाका क्षेत्रमा समेत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
महिला लोग पहले घूंघट में रहत रही, घर में रहत रही। पहले के फिर श्रीमान लोग निकले नहीं देते हैं, लेकिन अब ऐसा है कि तालीम जगह जगह पर होता, महिलाएं के महिला भी आगे आवत है, चाहे दलित महिला हो चाहे मुस्लिम महिला, सब समुदाय के महिला का तालीम दिया जाता है, सब लोग बैठत हैं। अब महिला भी निकले लगी हैं, पहले से बहुत सुधार महिला लोग आगे बढ़ी हैं। आज के समय में ये तो कहते हैं कि कम से कम हम लोग का निकले के मौका मिला, हम लोग सीखे के मौका मिला, सबसे भेंट भाट होत है, यही सब बैठा थी महिला लोग तो सब लोग सर सलाह करते, कम से कम ये हम लोग का चांस मिला, हम लोग का स्थानीय आवे सरकार में हम लोग का भी आगे बढ़े मौका मिला।
अहिले हाम्रो विद्यार्थीसँग पनि हामीले एकदम राम्रो राम्रो कार्यक्रम ल्याएका छौँ। विद्यालयमा तपाईँको एसीमा टप गर्नेहरूलाई पनि ल्यापटप लगायत विभिन्न चाहिँ अहिले खेलकुद जगतमा पनि विद्यार्थीहरूलाई हामीले बढाउने गरेका छौँ। त्यहाँ खेलकुद शिक्षकको पनि हामीले व्यवस्था गरेका छौँ। अहिले युवाहरूको लागि विभिन्न किसिमका हामीले प्रोग्रामहरू पनि भर्खर विभिन्न सिपमूलक तालिमहरू पनि सञ्चालन गरे। अहिले युवा र विद्यार्थी चाहिँ एकदम गाउँपालिकाप्रति आकर्षित भएको छ।
स्थानीय सरकार गठनपछि नरैनापुरमा सेवा प्रवाह थप नागरिक मैत्री बन्दै गएको छ। ओडा स्तरबाटै सेवा उपलब्ध गराउने अभ्यासले नागरिकलाई सहजता प्रदान गरेको छ। योजना छनौटदेखि कार्यान्वयनसम्म स्थानीय सहभागितालाई प्राथमिकता दिएकाले विकासप्रति नागरिकको अपनत्व र विश्वास बढेको छ।
शिक्षामा पनि सुधार भएको छ सर। अनि बाटोघाटो पहिला त्यति थिएन सर, अनि त्यो बाटोघाटोमा पनि सुधार भयो। अनि यो किसानहरू पर्ने अनि यो हरेक सेवामा सुधार भयो।
बत्ती भी आएगा, रोड भी बनेगा। पहले 4-6 घंटा लागत था पैदल जात में हम, अब तो ज़्यादा ज़्यादा 1 घंटा में लागत बस हो जाते काम सर।
आने जाने बाटो पनि भएछ, बत्तीको पनि धेरै समस्या थियो, त्यो पनि अहिले सबै लगभग सबै गाउँमा पुगिसकेछन्।
ड्रिम प्रोजेक्ट मेरो छ कि एजुकेसनमा म लगानी गर्छु। यो साल एउटा ठुलो तपाईँ हेर्नुभयो होला आदर्श स्कुल बनाइरहेछु, करिब 200 बिघामा बनाइरहेछु। अनि वहाँ 24वटा कोठा तयार भइसकेछ। यो साल सरकारले पैसा दिएपछि मेरो एउटा सपना छ कि वहाँ कमसेकम 50-60 कोठा बनेपछि कमसेकम एउटै स्कुल राम्रोसँग जहाँ मतलब हस्टेलको पनि व्यवस्था गर्छु कि बस्ने ठाउँ पनि होस् अनि खेल्न कुद्नको लागि पनि होस्।
प्राकृतिक स्रोत, उर्वर भूमि, मेहनती नागरिक, सामाजिक विविधता र विकासप्रतिको साझा प्रतिबद्धता नरैनापुर गाउँपालिकाका प्रमुख आधारहरू हुन्। यही आधारमा गाउँपालिका समृद्धि र आत्मनिर्भरताको यात्रामा निरन्तर अगाडि बढ्दैछ। परिवर्तन आज यहाँको सडकदेखि विद्यालयसम्म अनि स्वास्थ्य सेवादेखि कृषिमा र नागरिकको जीवनशैलीमा पनि देख्न पाइन्छ। यद्यपि अझै धेरै सम्भावना र लक्ष्यहरू पूरा गर्न बाँकी छन्, तर स्थानीय सरकार, समुदाय र नागरिकको साझा सहकार्यले नरैनापुरलाई आगामी दिनमा अझ समृद्ध, व्यवस्थित र उदाहरणीय स्थानीय तहका रूपमा स्थापित गर्ने विश्वास बलियो बनेको छ।